नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, केही समय अघि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई रिहाई गर्ने माग गर्दै राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेका छन्। आउनुहोस् यो भिडियो हेरौँ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुटा मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहाई गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबारका दिन पक्राउ गरेको थियो। प्रहरीले प्रसाईलाई उनकै निवासबाट यसरी पक्राउ गरेको थियो। आउनुहोस् यो भिडियो हेरौँ।
यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक खोको रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या म। म आफै चढिहाल्छु।
जिल्ला अदालत काठमाडौँले उहाँलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिएको छ। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाईसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुँजी जारी गरेको थियो।